तपाईँले भलिबलमा दादा एउटा रवि केसी भन्ने एकजना प्लेयर हेर्नु, यङ प्लेयर, मैले उसलाई लगभग लास्ट सेकेन्ड दुई सिजन अगाडिको एनबिएबाट कभर गरेको, उसको त्यतिखेर ऊ गलकोटबाट खेल्थ्यो। तपाईँ आजसम्म मैले भलिबल जति बुझेको छु 19 यता भलिबलको लगभग प्राय टुर्नामेन्टहरू मैले गरे पनि छु, खेलाडीहरूसँग पर्सनल पनि छ, सबै भलिबलसँग मेरो राम्रो छ, देखाएको छु नजिकबाट। धेरै जसो कम स्पाइकर छन् जोसँग नेपालमा क्वालिटी छ दादा, पावर सबैसँग छ, क्वालिटी कमैसँग छ, इन्टेलिजेन्स कमैसँग छ। रवि केसी भन्ने एकजना प्लेयर गण्डकी प्रदेशको स्पाइकर, सायद ऊ आजको दिनमा एउटा राम्रो स्ट्रक्चर र एउटा राम्रो स्पोर्ट्स कल्चर भएको देशमा हुन्थ्यो होला भने सायद सुपरस्टार हुन्थ्यो होला कि देशको। हुन त ऊ अझै पनि आफ्नो उसको एउटा छुट्टै खालको एउटा छ नेपालमा होइन, तर छैन नि त मेन स्ट्रिममा रवि केसी। तपाईँले सुन्नुभएको थियो दादा?
भलिबलै मेन स्ट्रिममा ल्याउन सकेको छैन क्या।
बस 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 त्यो प्लेयर मैले भने नि जेनेरेसनल कहिलेकाहीँ मौका त्यो परिस्थिति कुनै त्यो महान आमाले जन्म दिए मात्रै त्यस्तो प्लेयरहरू जन्मिने हो कि, सदीमा एकपटक भने पनि भयो, केही भने भयो, त्यस्तो ट्यालेन्टहरू के मैले भनिरहेको छु दादा।
You saying this as a commentator जसले उसको गेम गरे, I can feel that. Okay.
त्यो प्लेयर अब सायद आज कि भोलि अब जापान उड्यो कि जाँदैछ वैदेशिक रोजगारीको लागि। र सबैभन्दा विडम्बनाको कुरा त के त, उसले खुला रूपमा अनाउन्स गरेर नै एनबिए खेल्नुभन्दा एक महिना अगाडिबाट नै म जान्छु भनेर न्युजहरूमा भनेर यताउति गरेर जाँदैछ कि आजसम्म उसलाई रोक्न कसैले पहल गर्यो? त्यस्तो हामीले हिरा गुमाउँदैछौँ।
Wow.
नभनिकन जानु, एक्कासी सडनली हामीले न्युज थाहा पाउनु एउटा कुरा जुन चलिरहेछ फुटबल यताउतिमा, उसले त बकाइदा भनिरहेछ 1-2 महिना अगाडिबाट, 2 हप्ता अगाडिबाट कि रवि केसी जापान वैदेशिक रोजगारीको लागि जाँदैछ। यस्तो ट्यालेन्ट हामीले कसरी गुमायौँ? उसलाई ऊ नेपाली भलिबलमा चाहिने प्लेयर थियो, गुमाउँदैछौँ। अनि नयाँ खेलकुद मन्त्रीहरू आउनुहुन्छ, राखेप पुरस्कार, किन रवि केसीलाई त्यसो भए जापान जानुपर्ने अवस्था आयो त? कुरा त्यहाँ गर्नुहोस्। स्टेटमेन्ट त धेरै सुन्यौँ हामीले सबैका नेतृत्वमा आउनुभएका। म सङ्घलाई दोष दिइरहेको छैन फेरि यहाँ, सङ्घको पनि आफ्ना कमी कमजोरी होला नि, तर सङ्घको मात्रै होइन, म सङ्घभन्दा माथिल्लो तहको कुरा गर्दैछु। राखेप माथि खेलकुद मन्त्रालय, युवा तथा खेलकुद मन्त्रालय, ए बाबा जुन देशमा एउटा मन्त्रालय एउटा नाममै खेलकुद मन्त्रालय भनेर तोकेको छ, त्यो देशको खेलकुदको एउटा भलिबल खेलाडी, एउटा प्रमिसिङ ट्यालेन्ट वैदेशिक रोजगारीमा जाँदैछु भनेर हिँड्छ
Nobody cares.
भनेपछि त्यस्तो धेरै छ।